नरुनु।
पुस्तो।
यहीँ बस्छु होला चाहिँ भने।
त्यस्तो भन्दाखेरि दिदीको आँखाबाट आँसुको ओहिरो, किनकि
बस्छु भन्यो उसले।
हो त्यही भएर रुनुभएको।
मङ्गलबारे नै जाला।
किन
कहाँ जाने अरे अहिले?
मङ्गलबारे।
हेर्नुहोस्, दिदीको आँसु झरिसकेपछि चाहिँ, खसिसकेपछि फेरि मङ्गलबारे नै जाने, दिदीसँगै जाने खालको कुरा गरौँ।
अनि किन रुवाएको चाहिँ दिदीलाई?
जुन यहाँ हाम्रो बहिनीको चाहिँ मुटुको टुक्रा उहाँ सनम भाइ जतिखेर पनि छुटिँदैन। र आमासँग अलिकति सोध्न चाहे, आमा आउनुहोस् त यता, आमा पनि रुँदै हुनुहुन्छ उता। आफ्नो मुटुको टुक्रालाई होइन छोड्नु पर्दाको पीडा त जसको पनि हुन्छ। र हेर्नुहोस्, आमा पनि भक्कानिराख्नु भएको छ, रुइराख्नु भएको छ। यस्तो रुवाबासी चलिरहेको छ कि अहिले यति बेला।
होइन, ऊ त यहीँ पढ्दा पनि हुन्छ।
खोइ को
त्यस्तो सोनाम।
अनि किन रुनु भएको तपाईँले?
आँसु पुछिदिनु, उता आँसु
भन न,
हजुर।
झर, आँसु पुछिदिनु, आँसु पुछिदिनु, यताबाट
किन रुनु भएको?
पढ्दैन।
खोइ आँसु पुछिदिनु, खै आउनु न, पुछिदिनु। आँसु झर, आँसु हेर्नु तप तप झरिरहेको छ है आँसु, हेर्नुहोस् त।
होइन नि, पढ्दैन।
पुस्थ्यो पुस्थ्यो दिदीको आँसु,
नरुनु।
पुस्थ्यो बिचरा आँसु झरेर हेर्नुहोस्, किन आँसु आँसु भइसक्यो बिचरा। पुस, हातले पुस, सिकाउँदैछ भाइले।
हातले पुस्न, हातले पुस।
यताबाट अब आँसु पुसिदिने नै यी छोराहरू हुन्, किनकि उहाँहरूको अवस्था यो ठाउँमा किन यति साह्रो चाहिँ।
किन यति साह्रो भक्कानिनु भएको? भाइले त्यतिकै भनेको होला के, सनम भाइले।
होइन, अब लाइक अब उसको फ्यामिलीसँग पनि अब क्लोज हुनुपर्छ नि त। जति हामीसँग बस्यो होइन, जतिसँग लाइक एउटा कनेक्सन, छुट्टै कनेक्सन छ हाम्रो, तर फ्यामिली पनि चाहिन्छ नि त उसको लागि त।
म भाइले रुवाइहाल्यो, ठिकै छ अब, किनकि यो कहानी नै आँसु झर्ने कहानी हो, सबैलाई सम्पूर्णलाई थाहा छ, देश विदेशमा थाहा छ, कहानी नै यस्तो छ, सत्य कहानी, आँसु झर्ने कहानी।
भाइले रुवाइहाल्यो।
र म एउटा कुरा सोध्न चाहेँ तपाईँहरूलाई, ल नढाँटी भन्नुहोस् है फेरि, ल छुट्टिनु त गाह्रै हुन्छ होइन छुट्टिनुको लागि चाहिँ, तर नढाँटी भन्नुहोस् है। सनम र तपाईँको मुटुको टुक्रा सनम होइन, घरमा मम्मीको छेउमा चाहिँ खालि किन इङ्ग्लिस बोल्नुहुन्छ तपाईँहरू?
मम्मीले इङ्ग्लिस बुझ्नुहुन्छ, अब नेपाली भन्यो भने त मम्मीले बुझ्नुहुन्छ नि त। अनि केही खानेकुराहरू किन्नु पऱ्यो भने चाहिँ अनि इङ्ग्लिसमै बोल्छ कि म चाहिँ।
ए इङ्ग्लिसमै बोल्छ, के भनेर बोल्छ एकचोटि बताइदिनु न।
मम्मीले बुझ्छ भनेर।
मम्मीले बुझ्छ भनेर, तपाईँले बुझ्छ भनेर हो?
मैले चाहिँ के भन्छु भने अब नानी धेरै खानेकुराहरू चाहिँ नकिन्नु होइन, अब लुगाफाटा लाउनुपर्छ, फिस दिनुपर्छ भन्छु क्या। अनि दिदीलाई चुप लागि खुजुकी कानमा फकाइहाल्छ, भनिहाल्छ।
हो। अनि यहाँ सुन्नु न,
अनि बुझेन भने म ऊ भनेन भने ऊ इङ्ग्लिसबाट बात गरिहाल्छ कि दिदीभाइ।
हो, अनि तपाईँले सोध्नुहुन्छ अरे नेपालीबाट हामी जस्तै बोलेर भन्, के भनिस् भन् भनेर फेरि उसलाई सोध्नुहुन्छ अरे होइन?
अँ, नेपालीबाट भन न, नेपालीबाट भन न नानी, किन इङ्ग्लिसबाट?
हो सोध्नुहुन्छ। इङ्ग्लिसबाट के के भन्छौ? इङ्ग्लिसबाट के के भन्नु? एउटा शब्द बोल त ल।
ए don't cry.
भन्नु त। हो, अनि के भन्थ्यो अस्ति फ्रुटी माग्दाखेरि के भन्छौ अरे दिदीलाई?
हजुर।
फ्रुटी माग्दाखेरि खानु मन पर्दा के भन्छौ अरे?
I like to eat Frooti.
त्यसो भन्दाखेरि चाहिँ तपाईँलाई मात्रै थाहा हुन्छ होइन?
I like to drink
अनि त्यतिखेर
के हुन्छ अरे? I like to eat अरे।
होइन ठिकै छ, त्यतिखेर चाहिँ हो चटपटै हुन्छ।
चटपटे पो धेरै हो त।
कसो भन्नुहुन्छ तपाईँ?
म स्पेलिङ
कसरी भन्नुहुन्छ?
स्पेलिङबाट भन्छ यसले, मम्मीले बुझ्छ चटपटे।
ए त्यसो भन्नु छ। अनि तपाईँको छेउमा भन्छ है हाम्रो भाइले,
अनि मैले चाहिँ के भन्छु भने
स्पेलिङ भन्छु म छेउमा।
के भन्नु न?
चटपटेहरू धेरै खानु हुँदैन अनि भन्छु, राम्रो होइन शरीरको लागि भन्छु।
त्यस राम्रो होइन शरीरको लागि।
अनि यिनीहरू चाहिँ कराएको जस्तो लाग्छ क्या। अनि राम्रो त राम्रै भनेको उनीहरूको लागि, राम्रो चिज खानु होइन, शरीरमा फाइदा भएको।
हो अनि तपाईँ इङ्ग्लिस दुईजना बोलिराख्दा चाहिँ के बोलिस् नेपालीबाट भन् भन्नुहुन्छ अरे हो?
म बुझ्दिनँ नि त नि।
म्याक्सिमम् तपाईँले नेपालीबाटै इङ्ग्लिसै बोल्नुहुन्छ क्या?
कहिलेकाहीँ अब उसलाई खानेकुरा किन्नु पऱ्यो भने, मन लाग्यो भने चाहिँ।
त्यसो भन्नुहुन्छ। ल हामी भिडियो गर्दा गर्दै हेर्नुहोस्, भकानिनु भयो, रुनु भयो, अब होइन बिछोडिने कुराहरू गर्दाखेरि होइन उहाँले एकैचोटि चाहिँ यहीँ बस्छु होला भन्दाखेरि चाहिँ रुनुभयो दिदी, किनकि अघि पनि भनिसकेँ मुटुको टुक्रा हो। र उहाँ पनि रुनुभयो। र हामी कुरा गर्दा गर्दै जुन लमजुङको बेसी सहरमा चाहिँ मिडियाको कम भएको कारणले गर्दाखेरि एकजना आमा पनि यहाँनिर दुःख पीडा बिसाउँदै तपाईँहरूको मिडिया मार्फतबाट त धेरैजनाको उद्धार भएको छ, भेटिएको छ, हराएका गुमिएका मान्छे भेटिएको छ भन्दै चाहिँ यी आमा आउनुभएको छ। फोटो यहीँ छ फोटो।
दिदी हो, म दिदी हो।
हजुर, ए तपाईँ दिदी हो?
हजुर, ऊ भाइ
ऊ चाहिँ को हो?
उहाँ चाहिँ को भाइ हो?
के भएको?
विदेश गएको 3 दिनमै हराएको।
कुन देश? कुन देश?
ऊ कुवेतमा गयो।
कुवेतमा जानुभएको? तपाईँको घर चाहिँ यहाँ कहाँनिर हो?
मेरो घर यहाँ तल हो, भाइको घर गाउँसर हो।
के हो ठाउँको नाम?
यो टापु।
टापु, लमजुङको बेसी टापु,
हजुर, रानीको 3।
वडा नम्बर 3।
हजुर, बुद्धमाया सुन्दर।
ठ्याक्कै तपाईँको नाम के हो? बुद्धिमाया सुन्दर।
सुन्दर।
सुन्दर, एकदमै सुन्दर।
सुन्दर।
सुन्दर त राम्रो हो नि त होइन, सुन्दर। ल ठिक छ, थर उहाँको त्यही हो भनेपछि यी हराउने भाइको नाम के हो?
भाइ गोरे सुन्दर, गाउँसरको गोरे सुन्दर।
गोरे सुन्दर। गोरे सुन्दर। उहाँ चाहिँ कहिले जानुभएको विदेश?
अहिले 7-8 वर्ष, के अरे अहिले 15-16 वर्षै भयो।
15-16 वर्षदेखि बिचबिचमा कन्ट्याक्टमा आयो होला
खोइ कतै नै आएन एकचोटि।
होइन? गएदेखि नै कन्ट्याक्टमा बिही नै भएको,
गएको 3 दिनमै हरायो भन्थ्यो साथीले, त्यहाँदेखि फोनै लागेन।
फोनै लागेन, त्यसपछिबाट छैन केही।
हजुर, त्यहाँदेखि अत्तो पत्तो भएन। अनि
ओ, अनि उहाँले बिहे गर्नुभएको छैन?
उहाँको छोरा एउटा के अरे दुबईको छ, एउटा गाउँसरै छ। अनि उहाँको श्रीमती पहिलाको बितेर अहिले कान्छी छ, बेसरा सुन पसल राखेको।
ओ ए, मतलब उहाँको श्रीमती ए नानीहरूको नाम के हो?
नानी बाबुहरू दुइटै, एउटाको शङ्खर एउटाको घने,
ए, उहाँहरू विदेशमा छ।
एउटा विदेश छ एउटा गाउँसर कुवेतमा।
उहाँ चाहिँ कुन देश पो भन्नुभयो? कुवेतमा। पक्कै पनि हामीले चाहिँ भिडियो हराएका छुटिएका चाहिँ धेरै नेपाली जनहरू चाहिँ कोही मलेसियामा हराएका, कोही क्यानाडामा, कोही होइन चाहिँ अस्ट्रेलियामा भेटाएका छौँ र 30 वर्ष 35 वर्षदेखि 50 वर्षसम्म हराएका बिछोडिएका परिवारहरू एक आपसमा जोडाइदिएका छौँ। त्यस्तै गरी सम्पूर्णले यो भिडियो हेरेर होइन यी तस्बिर हामी फोटोको स्क्रिनमा राख्नेछौँ, भिडियोको स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला।
मेरो भाइ जहाँ हरायो भने जसले देखे पनि आफ्नो आफन्तले यो लमजुङ जिल्ला यो संसार जिल्ला भोलिको जसले देखे पनि जिउँदै छन् के भए चाहिँ घर पठाइदिनु होला। आमा बुढी हुनुभयो, के अरे दाहिने बित्नु भयो, बानी बित्नु भयो, अहिले दिदी चाहिँ पीडितमा छ भनेर भन्नु।
आँसु तप तप खस्यो नि, साह्रै दाइको याद आएर हो, भाइको भाइको याद आएरै हो आँसु खसेको।
भाइको।
वनमा गएर रुँदा नि नाटो सम्झेर रोइ भनेर घामले उडाइदियो मलाई कति ठाउँ भनेर।
के अरे?
वनमा गएर भाइ सम्झेर रुँदा नि नाटो सम्झेर रोइ भनेर कति मान्छेले उडायो मलाई।
पक्कै पनि यस्तो नगर्नु होला। हामीमा
चारवटा दाजुभाइ जन्मिएको म एउटा सिर्फ म बाँचेको छु।
भनिसकेको। हजुर,
चारवटा दाजुभाइमा मै मात्रै हो अहिले यतिखेर।
तपाईँ मात्रै है, अरू चाहिँ बित्नुभयो?
हजुर, दाइ पनि भाइ हराएर चिन्तै चिन्ताले बित्नु भयो। अनि माइली दाइ इन्डियामा जाएर खाँदा खाँदै बित्नु भयो। भाइ सानै बितेको साइलो भाइ
अहिले कुन भाइ उहाँ चाहिँ?
हराएको कान्छो चाहिँ।
कान्छु।
हजुर, गोरे सुन्दर,
फेरि एकचोटि नाम भनिदिनुहोस् त उहाँको। गोरे सुन्दर। अब
लमजुङको 4 वटाको गोरे सुन्दर।
माइतीमा एकैजना मात्रै हो अब, त्यही भएर त यस्तो आँसु खसाउनु भयो त, भक्कानिनु भयो त होइन?
हजुर, त्यति एउटा।
यो सागेरी होइन?
सोनाम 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 दिनु त।
खै सोना खोइ?
जाऊ न भित्र।
सनम कहाँ गयो? सनम ए यहीँ रहेछ त सनम।
ए बाहिर यो त न त बोको
सनम सनम स
दिदी
दिदी दिदी
दिदी सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दिदी।
त्यसरी भन्दा
सोनम तिमी यहीँ बस्ने? बस्ने कि जाने? होइन जाने, तिमीलाई छोडेर। पोखरा होइन, माथि सर्टिफिकेट सानो जानुपर्छ कि।
सनमको? ए सनमले पो ब्यागको दामी पाएछ त हौ, होइन? यता उसको चाहिँ समीरको चाहिँ अलिक, तर क्वालिटी त एउटै होला नि। ल है, ल ल लक्ष्मण, के पो तपाईँको नाम? लक्ष्मण होइन? लक्ष्मण, लक्ष्मण भाइ बस्नु राम्रोसँग। ल
ल एक केजी यहाँ एक के के हो सबै यो जनदाता चाहिँ मजाले प्याक गर।
के यहाँ छ भाइले म यहीँ बस्छु भन्दा यता रुखको थियो अघि।
जनदाता प्याक गर त कहाँनिर।
सुनिता बहिनी, कान्छा भाइले त बस्छु भन्दा त आँसु रोकिएन त एकछिन त, किन?
त्यस्तै हुँदो रहेछ।
जिन्दगीमा कहिले कहिले
कहिले कहीँ
होइन आमा?
नानी
गाउनु त कतिको स्वर हौ।
आमा
मेरो हो।
ल यहाँ अब
आमा
ल
हाम्रो ल यो
आमा,
भयो,
भयो सबै केही छ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
ल यता बाहिर बाहिर सब कार्यक्रम बाहिर। ल यहाँ आयो सोनाम, यहाँ यता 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 आऊ न, यहाँ आयो आयो पर पहिले ऊ यहाँ ऊ पर जाऊ त।
ल अरू के छ यहाँ? साँगुरो भयो। ल हिँड्नु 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 हिँड्नु।
यो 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 लिएर जाऊ।
ल ए एकजना सघाइदिनु है, सघाइदिनु सघाइदिनु ल।
तिमी ल आऊ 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 आऊ।
दर्शकबिन, अब अन्तिम क्षणमा हामी आइसकेका छौँ।
म त विदेशदेखि आएँ झैँ झैँ लाग्छ, दुईटा तिनवटा हेटेजी बोक्दाखेरि त हो।
यहाँ तयार भएर चाहिँ अटै पटक
ल अब यहीँ गाडी लोड गरौँ।
हजुर सुकराज गुरुङ उहाँले धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ।
सुखराज गुरुङ हजुरलाई है। धन्यवाद। गाउँ पनि मजाले डुलाउनु भयो, घुमाउनु भयो गाडीमा, धन्यवाद छ उहाँलाई।
यहाँ हामी दृश्यमा देख्न सक्छौँ स्वागतको लागि उहाँहरूले खदा पनि तयार पार्नुभएको अवस्था छ।
ल ल निस्क्यौँ है, निस्क्यौँ। अब
चाहिँ उहाँले चाहिँ स्वागत गर्ने स्वागतको कार्यक्रम पनि भइरहेको छ।
उहाँहरूले खदा पनि लाउनको लागि खदामाला सायद बिदाईको कार्यक्रम हो, स्वागतको होइन होला।
ए बिदाईको कार्यक्रम
अलिकति मिस्टेक बोल्नु भयो होला सर तपाईँले।
देवेन्द्रको भाइ भएको कारणले गर्दाखेरि अलिकति मिस्टेक हुन्छ।
टिका लाउनलाई ए बाबु।
ल
हजुर धन्यवाद, हजुर धन्यवाद।
ल
एउटा हातले मात्रै नमस्कार भयो,
कान्छी आउनु।
सबैले लो, सब कान्छीले टिका त लाउँदैन होला,
नरिसाउनु होला।
लाउँदैन, कान्छीले लाउँदैन होला,
टिका लाउँदैन होला कान्छीले।
लाउँदैन कान्छीले टिका। यहाँ हाम्रो देवेन्द्र सरलाई पनि स्वागत गर्नु आँट्नु भयो।
यहाँनिर फेरि देवेन्द्रलाई होला होइन?
आमाले यता मम्मीलाई
ए आमालाई गर्दै हुनुहुँदो रहेछ।
आमालाई गर्दै हुनुहुन्छ।
दुःख नमान्नु हजुरको हाट छ मैले दिएको गाह्रो नमान्नु।
यहाँ हेर्नुहोस् माहौल बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
अब के गर्नु
हामी यहाँ
अगाडिबाट खिचेर
यस्तै सबै कुराहरू।
ल खै ल ल ल अब छुट्नुपर्छ ल।
अब हामीले भनेर हुँदैन,
त्यही त, धन्यवाद।
गाह्रो नमान्नु होला है।
र
ठिकै छ फेरि पनि होइन, तपाईँको माया है,
हजुर
हजुर
तपाईँको माया हो सबै, तपाईँको माया है त।
हालेलुया।
हाम्रो समीर अब आउँछ कि जान्छ कि कहाँ गर्छ कि, अब निर्णय हामी सबैले तपाईँको परिवारले गर्नुपर्छ होइन।
हजुर
हामी फोन गर्छौँ। जन्मदाता निस्क्यो अब चाहिँ के अरे सर्टिफिकेट स्कुलको निकालेपछि त्यहाँ के हुन्छ है
ल ल ए छोराले आमालाई हेरौँ त।
बिदाई।
बिदाईको चाहिँ कार्यक्रम धमाधम भइरहेको छ।
गर्नु है बाबु
अब आँसुको खोला पनि वर्षन लागिरहेको छ।
ल
जाने अब है।
अब यहाँ बिदाई पछि ओ यहाँनिर त खुसीको आँसु, ओ यहाँनिर
आँसु चाहिँ कसरी झर्छ?
खुसीको हाँसो हौ, आँसु होइन।
खुसीको आँसु चाहिँ यहाँनिर
ल यो के हो यो फेरि?
यता यो के हो?
के हो यो?
आमाले पो पैसा दिनुभयो त।
ल होइन, लो यो चिनो चिनो
यो चिनो चिनो पर्समा राख्नु होला
आमाले पैसा दियो।
सजाएर राख्नु भाइ।
सजाएर मुटुमा।
आमाको चिनो भाइ
आमाको
आमाको चिनो,
सजाएर राख्नु।
आमाको टिनो, आमाको
आमाको टिनो,
के अरे के अरे भाइ?
टिनो,
आमाको के हो?
आमाको टिनो।
आमाको चिनो अहिले चाहिँ राम्रो भन्यो।
आमाको चिनो।
खै भाइ कहाँ छ भाइ? लु खै यहाँ छ भाइ, यहाँ छ भाइ, यता
भाइ
खै कान्छा कान्छा
हाम्रो यहाँ यहाँ यहाँ
आमालाई पनि यहाँनिर
ल कान्छा कान्छा सनम समीर भाइ ल
यहाँ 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 खै यहाँ
भाइले
कति पैसा दिँदैछ सनमले?
एकछिन
आमामा गैँडा पो दियो, गैँडा हो, गैँडा दियो।
अझै 100 रुपियाँ मात्रै दियो त। अरे
यता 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 खोइ खोइ टाटी
गएर त्यो खै खै खै
खै
डाडाले कति दिनुभयो?
टाटा
डाडाले कति दिनुभयो?
आमामामामा डाडाले धेरै दिनुभयो पैसा।
डाटाले त थोरै दिएन त डाटाले।
ल यहाँनिर
ल
धेरै पनि दिनु हुँदैन।
धमाधम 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 चाहिँ बिदाई भइरहेको छ। यहाँनिर छोरीलाई पनि
आमा र दिदीसँग एकचोटि फोटो खिच्ने।
ल यहाँ छोरीलाई पनि बिदाई
बिदाईको लागि
गर्नुभयो है, धेरै
गर्दै हुनुहुँदो रहेछ
गर्दै हुनुहुन्छ।
धन्यवाद हजुरलाई नि। यो उमेर हुनुहुँदो रहेछ हजुरलाई, अर्काको अब छोराछोरी भनौँ न, हजुरले आफ्नै भाइ जस्तो सम्झेर यतिसम्म शिक्षाहरू दिनुभयो, अगाडि बाटो देखाउनु भयो, कति महान हुनुहुन्छ आमा छोरी हेर्नुहोस् त।
सनम र समीरको आमाले।
अनि त्यही भएर धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अरू केही दिन नसके नि हजुर धन्यवाद, मेरो आशीर्वाद छ हजुरसँग है, राम्रो उन्नति गर्नु होला।
धन्यवाद चाहिँ दिएँ। ल
ल तपाईँको धन्यवादले
ल हामी
ल त हाम्रो
उहाँको अनुहारमा मुस्कान छाएको छ, मुस्कुराइराख्नु भएको छ।
कहाँको समीर पर फर्केको।
लाग्छौँ होला, अब सबैजना गाडीमा बसौँ होला कि कसो?
ल ल दाइ र भाइको नि, ल दाइलाई भन यहाँ, ल
अँ दाजुले
ल शुभ यात्रा दिनुभयो तपाईँले, धन्यवाद।
खोइ ज्याकेट लगाउनु अब चिसो हुन्छ।
यहाँ दाइलाई नि लु गयो गयो भन। ल
दिनुपर्छ किनकि हामी
ल राम्रोसँग
ल ल अँगालो मारो।
ल उठेर यसो दाजुभाइ
ल अब के गर्ने
मेयर साहबको यात्रा
हो
ल है
नदिँदाखेरि चाहिँ नसक्नु
ल हुन्छ, अब
ल है।
भयो अस्ति होइन।
उतै बस्ने कि के गर्ने विचार गरेर राम्रो कता आउनुपर्छ यतै।
आउनुपर्छ है।
ए सर म एउटा नम्बर दिने भने चाहिँ सरको।
होइन हाम्रो नम्बर छैछ, त्यो एसएमएस गर्दा पनि हुन्छ।
कसको नम्बर?
ल त्यहाँ के
ए ल हुन्छ हुन्छ, म एसएमएस गर्छु है त। उहाँ सरले मलाई फोन गरिराख्नु रहेछ अहिले,
ल ल
ए ती स्पट हुँदैछ।
मैले कन्फर्मै गरेँ, म पढाउँछु भन्नुभएको छ अरे, मसँग म फ्रीसम्म नि बनाउन सक्छु भन्नुभएको छ। उहाँ सरले चाहिँ उहाँहरूको भइसक्यो पढ्ने उस चाहिँ भइसक्यो, उहाँ त्यो झापाकै सर हुनुहुन्छ अहिले, त्यो सरले पनि बुझ्नुहुन्छ धेरै दुःख सुखहरू कुराहरू।
हजुर
अनि म पढाउँछु चारैजना तिम्रो छोराले पढाउँछु भन्नुभएको छ अरे, अहिले कुरा छ हजुर।
ए हो
अनि यहाँ अहिले म चाहिँ मिडिया सरसँग मैले आउँछु भनेको, अहिले फेरि उहाँ सरले भयो अहिले भयो
मेरो हो त्यो।
खुसीको आँसु उहाँको
भन्नुभएको छ, त्यही भएर
हजुर
छाएको छ यहाँनिर है, खुसीको आँसु फर्काइ आफूलाई
उहाँले चाहिँ मैले नम्बर मात्रै अहिले दिन खोजेको छु होइन। नम्बर गरेर हजुरहरूसँग चाहिँ कसरी हुन्छ कन्ट्याक्ट गराएर चाहिँ कसरी हाम्रो अब चाहिँ भविष्यमा भोलि चाहिँ अप्ठ्यारो नहोस् भने कि राम्रै होस् भने हामीले पनि राम्रै स्कुलमा हाल्न खोजेको छौँ सरहरू।
लजाउनु भयो।
कसरी हुन्छ कुरा राखिदिनु होला हजुर। अब यहाँ बसेर मात्र होला, हामीले त अब भोलि बिर्सिहाल्नुहुन्छ होला सायद पक्कै। अब हजुरको यति मात्रै होइन, समीर र सनमको मात्रै कुरो त होइन, यहाँ त धेरै थरीका आइरहन्छन् होइन।
होइन अब
हजुरसँग यसो सामाजिक काममा उ गरेपछि तर पनि हामीले माया नमार्नु होला। यसमा हजुरले धेरै धेरै मेरो धन्यवाद होइन। मैले केही दिन नसक्ने मेरो तर्फबाट चाहिँ यति है, मेरो
होइन, तपाईँले धेरै धेरै दिनु होइन, धेरै दिनुभएको छ तपाईँलाई फेरि पनि।
बोल्न आउँदैन मलाई। धेरै यो ठाउँमा ल्याइ पुऱ्याउनु, मेरो परिवारसँग जोडाउनु भनेको नै हजुरको एकदम महानता हो सर। सबैजना म यही भन्छु हजुरहरूसँग है। अब पूर्व जिल्लाबाट यहाँ लमजुङ जिल्लाबाट आउनु भनेको त कहाँको कुरो, आकाश तालको कुरो होइन, एकदमै खुसी छौँ हजुरहरूलाई। अब यतिमा चाहिँ अब धेरै धेरै म धन्यवाद दिन चाहन्छु, अरू केही नभए
हुन्छ हुन्छ, ल अब हामी लागौँ होला।
ल अब हाम्रो ल ल ठिकै छ ल बहिनी, ल ल फेरि सेवर नमस्ते ल फेरि ल ल ल।
लु अब ल ल ल हुन्छ
खै दाइले बिदा माग्यौ?
हुन्छ, ल ल ल,
खै दाइले बिदा माग्यौ?
राम्रोसँग जाऊ, के कस्तो हुन्छ फोनमा।
यो हेरौँ यहाँ। ए हजुर धन्यवाद।
बाई बाई है त ल। अब यो आफ्नो आफ्नो झोला बोक्नै हिँड्ने,
ल ल आफ्नो आफ्नो झोला बोक्नै हिँड्ने। ल ल समीर भाइ, मेरो बुझ एकछिन ब्याग बोकिदिनु त।
क्यामेरा पनि अन गरिराख्नु पछि निकाल्छु म। उयो
उयो पहेँलो हो त्यो त्यो र त्यो, ल दुईवटा ल।
हो त्यो
यो घरमा लैजा, ल घरमा लैजा।
त्यहाँ बस्ने
जुत्ता कहाँ राख्यो भाइ? ए हो ल
यो झोला पनि
एकछिन त्यो चाबी लगाएको छैन।
भयो त्यहाँ।
चाबी लगाऊ, चाबी
चेन लगाऊ, चेन। ए हो र,
एकछिन धान नाचिदिउँ,
नगरौँ होला हौ।
लमजुङमा नाचिदिउँ गुरुङ मेसित लिम्बू कडा हुन्छ नि फेरि।
गुरुङ कडा कडा लिम्बू भन्दा गुरुङ कडा।
के भयो तपाईँको?
सबैलाई बाई बाई।
ल बाई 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 बाई।